चोरी, तस्करी तथा विभिन्न घटनामा बरामद गरिएका सवारी साधन भन्सार कार्यालय सर्लाहीमा कुहिन थालेका छन्। लिलाम गर्न ढिलाइ हुँदा करोडौं मूल्य बराबरका सवारी साधन भन्सार कार्यालयमा कुहिन थालेको हो। भन्सार चोरी पैठारीमा संलग्न सवारी साधन विभिन्न समयमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गरेका सवारी साधनका पाटपूर्जाहरू काम नलाग्ने गरी कुहिन थालेका हुन्। सर्लाही भन्सारमा करिब 600 को संख्यामा दुई पाङ्ग्रे र 25वटा चार पाङ्ग्रे सवारी साधन रहेको कार्यालयले जनाएको छ। सुरक्षाकर्मीले भन्सार कार्यालयमा बुझाइएका सवारी साधन समयमै लिलाम नगर्दा सरकारको ठूलो रकम राजस्व गुम्ने देखिएको छ। भन्सार कार्यालयको पार्किङ क्षेत्रमा खुल्ला आकाशमुनि वर्षौंदेखि राखिएका सवारी साधनमाथि झारपात उम्रिएको छ। भन्सार कार्यालयमा वर्षौं थन्काएर राख्दा घाम र पानीले खियार लाग्नुका साथै झारपात उम्रिएका कारण सवारी साधनहरू कुहिन थालेका छन्। वर्षौंदेखि थन्किएको सवारी साधन समयमै लिलाम नहुँदा चालु अवस्थाका सवारी पनि कबाडमा परिणत भएको छ। सर्लाही जिल्लाका विभिन्न क्षेत्रबाट चोरी पैठारी भारतीय नम्बरको गाडीमा नेपाली नम्बर राखेका लगायतका सवारी साधन प्रहरीले नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाउने गरेको छ। भन्सार कार्यालयमा बुझाइएका अधिकांश सवारी साधन भारतबाट अवैध रूपमा चोरी तस्करीका सरसामान ढुवानी गर्ने सवारी रहेका छन्। भन्सार कार्यालयमा रहेका गाडीमध्ये सबैभन्दा बढी भन्सार प्रक्रिया पूरा नगरेका भारतीय नम्बरका मोटरसाइकल रहेका छन्। यस्तै भन्सार शुल्क नतिरी विभिन्न सामान चोरी पैठारी गरिरहेका अवस्थामा सुरक्षाकर्मीले नियन्त्रणमा लिएका नेपाली गाडी पनि भन्सार कार्यालयको पार्किङमा राखिएका छन्। सुरक्षाकर्मीले चालु अवस्थामा भन्सार कार्यालय बुझाइएका सवारी साधन अहिले कामै नलाग्ने स्थितिमा पुगेको एक सशस्त्र प्रहरीले बताएका छन्। भन्सार कार्यालयको पार्किङमा थन्काइएका अधिकांश सवारी साधन लामो समयसम्म लिलाम हुन नसक्दा खराब भएर गएका छन् भने कतिपयको पाट पूर्जा चोरी भएको भन्सार कार्यालयका कर्मचारीको भनाइरहेको छ। भन्सार कार्यालयमा थन्किएर रहेका सवारी साधनलाई छठ पर्व लगत्तै लिलामी प्रक्रिया अगाडि बढाउने सर्लाही भन्सार कार्यालय सर्लाहीका निमित्त प्रमुख भन्सार अधिकृत डम्बर बहादुर बस्नेतले जानकारी दिएका छन्। गत आर्थिक वर्षको जेठतिर 500 सवारी साधन लिलामी गरिएको बताउँदै उहाँले मुद्दा टुङ्गो लागिसकेका सवारी साधनलाई चाँडै लिलामी प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। भन्सार कार्यालयको पार्किङ यार्ड क्षेत्रमा राखिएको सवारी साधनको सुरक्षाको लागि ट्रस निर्माणको लागि विभागसँग रकम माग गरेका थियौं, तर पैसा नआएका कारण ट्रस निर्माण हुन नसकेको उनले जानकारी दिएका छन्। यातायातको इन्जिनियरले सबै गाडी हेरिसकेपछि त्यसको रिपोर्ट तयार गरिनेछ उनले बताएका छन्। रिपोर्ट प्राप्त गरेपछि मूल्याङ्कन समितिले मूल्य निर्धारण गरेर लिलामको सूचना निकाल्ने तयारी छ।
सवारी साधन हाम्रो चाहिँ यहाँ दिनौँ आइरहन्छ। भन्सार चोरी पैठारी अभियोगमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी हामी भन्सारले पनि जफत गरिराखेका हुन्छौँ। त्यसले गर्दा चाहिँ सङ्ख्या बढिराखेको हुन्छ र यहाँ चाहिँ केही समय चाहिँ लिलाम रोकियो भने चाहिँ केही महिनामै त्यो स्टक भरिएर हाम्रो यार्ड चाहिँ भरिभराउ हुने अवस्था आइहाल्छ। त्यो समस्यालाई मध्यनजर गर्दै चाहिँ हामीले अलिकति प्रोएक्टिभ भएर चाहिँ काम गरिरहेका छौँ। यो अलि लिलाम प्रक्रिया चाहिँ अलि झन्झटिलो छ, अलिकति यसको प्रक्रिया लामो छ। अरू निकायसँग पनि हामीले समन्वयन गर्नुपर्छ। यातायातसँग हामीसँग प्राविधिक, हाम्रो प्राविधिक यातायातको प्राविधिक कर्मचारी हामीसँग छैन, अरू निकायसँग पनि समन्वयन गरेर काम गर्नुपर्ने हुँदाखेरि यसको चाहिँ अलिकति समय चाहिँ लिन्छ। तर यसपालि हामीले चाहिँ अब छठ लगत चाहिँ ठुलो सङ्ख्यामा चाहिँ लिलाम निकालेर चाहिँ यार्डलाई अलिकति खाली गर्ने सोचमा छौँ। अलिकति यो ट्रसको चाहिँ यहाँ अभाव भएको हुनाले अलिकति हामीसँग चाहिँ त्यो राख्ने एउटा संरचना भइदिएको भए अझ सुरक्षित तरिकाले राख्न सकिन्थ्यो होला। त्यो चाहिँ हाम्रो अब स्रोत साधनको अभावले गर्दाखेरि अलिकति बजेट पनि त्यो बनाउन चाहिँ नआएको हुनाले चाहिँ हामीले त्यो बनाउन सकिराखेका छैनौँ। हामीले पहल चाहिँ गरेका छौँ, विभागसँग अर्थ मन्त्रालयसँग कुरा भएको छ। बजेट आयो भने चाहिँ त्यो ट्रस पनि बनाएर अझ सुरक्षित तरिकाले चाहिँ राख्न सकियो भने अझ अहिलेको भन्दा अझ बढी मूल्यमा चाहिँ लिलाम गर्न सकिन्थ्यो र थप राजस्व सङ्कलन गर्न सकिन्थ्यो कि भन्ने अपेक्षा चाहिँ हाम्रो पनि रहेको छ। एक चरणको चाहिँ हामीले गत अब लगभग जेठतिर चाहिँ करिब 500को सङ्ख्यामा चाहिँ लिलाम गरेका छौँ र त्यसको लिलाम प्रक्रिया सकिएर अब फेरि पनि लिलाम गर्ने गरी हामीले अब प्रक्रिया सुरु गरिसकेका छौँ। लगभग छठ सकिने बित्तिकै हामी चाहिँ सूचना निकाल्ने गरी तयारी भइराखेको छ। अहिले पनि हाम्रो यार्डमा करिब 600को सङ्ख्यामा चाहिँ दुई पाङ्ग्रे मोटरसाइकलहरू रहेका छन्। त्यसै गरी करिब 25वटा जति स्कर्पियो कार अनि यो भ्यानहरू लगायतका गरेर चाहिँ चार पाङ्ग्रेहरू चाहिँ लगभग करिब 25वटा जति रहेका छन्। केहीको चाहिँ मुद्दा टुङ्गिन बाँकी छ, मुद्दा कुनै अदालतमा पनि गएको छ, तिनीहरू चाहिँ पेन्डिङ नै रहन्छ। त्यो बाहेक मुद्दा फर्सट भइसकेका सवारी साधनहरू चाहिँ हामी फेरि यही छठ लगत्तै सूचना निकाल्ने गरी चाहिँ हामीले गृह कार्य गरिराखेका छौँ, त्यसको तयारी भइरहेको छ।
निर्माण सम्झौताको करिब 10 वर्षपछि सुस्तामा झोलुङ्गे पुल बनेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 मा बनेको नेपालको लामो यो पुल आज बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको छ। पुल निर्माणसँगै आफ्नो वडा कार्यालयमा जान पनि सुस्तावासी भारतको बाटो भएर जानुपर्ने बाध्यता हटेको छ। नारायणी नदीमा 1558 मिटर लामो पुल निर्माण सम्पन्न भएपछि यहाँका बासिन्दा खुसी छन्। यो पुल हाम्रा लागि लाइफलाइन हो र निर्माण ढिलो भए पनि विगतमा आफ्नै देशको भूमिभित्र जान पनि भारतको बाटो भएर जानुपर्ने बाध्यता थियो। अब बाध्यताबाट हामी मुक्त भएका छौँ, सुस्ताका रविन्द्र जयसवालले भन्नुभयो। 2070 सालमा सम्झौता भएको यो झोलुङ्गे पुल 3 वर्षभित्र निर्माण सम्पन्न भइसक्नुपर्ने थियो। 23.5 करोडमा त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सनले निर्माणको ठेक्का पाएको यो पुल असारमा निर्माण सम्पन्न भएको हो। स्थानीय जयसवालका अनुसार 2074 सालको दोस्रो संविधान सभा निर्वाचनमा निर्वाचित सांसद देवकरण कलवारले पुलको काम अघि बढाउन ठेकेदार कम्पनीलाई दबाब दिएका थिए। पछिल्लो 2 वर्ष यता पुल निर्माणको कामले गति लिएको हो। यस क्षेत्रबाट निर्वाचित सांसद विनोद चौधरीले पुल समयमा निर्माण सम्पन्न गर्न निर्माण कम्पनी र सरकारसँग निरन्तर समन्वय गर्दै आएका थिए। उनले सहरी विकास मन्त्रालयलाई आवश्यक बजेट निकासाका लागि पहल गर्नुका साथै निर्माण कम्पनीलाई समयमै काम सम्पन्न गर्न ताकेता गरेका थिए। सांसद चौधरीले सुस्ता पुलले नेपाली भूमि जोड्ने काम गर्नुका साथै यहाँका नागरिकको दैनिकीमा पनि ठूलो प्रभाव पार्ने बताएका छन्। नारायणी नदीमा पुल बनेपछि सुस्तापारी पहिलो पटक बिजुली समेत पुगेको छ। करिब 350 घरधुरी रहेको सुस्तापारी पुलकै बाटोबाट बिजुली लगिएको हो। झोलुङ्गे पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना हुने गरी दायाँ बायाँबाट 11 केबी लाइन निर्माण गरी सुस्तामा बिजुली पुर्याइएको छ। सांसद चौधरीले निर्वाचित भए लगत्तै विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसँग सुस्तामा विद्युतीकरणका लागि पहल गरेका थिए। यसैबीच सांसद चौधरीले सुस्तापारीका बासिन्दालाई सहुलियतमा बिजुली उपलब्ध गराउन ऊर्जा मन्त्रालय र प्राधिकरणसँग लिखित आग्रह समेत गरेका छन्।